म ब्याङ्कर्सहरूलाई के चाहिँ सुझाव दिन चाहन्छु भने तपाईँहरू मात्र देश र जनताको लागि काम गरेको हो भने तपाईँहरू न्यूनतम फाइदामा रहेर काम गर्नुहोस्। हिजोको व्यक्तिगत धनी व्यक्तिले जसरी चाहिँ मिटर ब्याजमा लगाएर जनताको धन असुल गर्ने काम गरेको थियो, अहिले संस्थागत भएर नसुन्नुहोस्। तपाईँहरूले समझदारी गरेको, सम्झौता गरेको ब्याज प्रतिशत कति हो, त्यतिमा ऋण लगानी गरेको छ भनेदेखि त्यही ब्याज प्रतिशत असुल गर्नुहोस्। सबै जनता ऋणीहरू तिर्न तयार छन्, ऋण तिर्छन्, तर 12% ब्याजमा चाहिँ ऋण दिएर 18% ब्याज नलिनुहोस्। 18% माथि हर्जना, हर्जनामाथि अर्को हर्जना, त्यसपछि अहिले चाहिँ 25% चाहिँ प्रोभिजनल के जरिवाना के भनेर लाउने कोसिस नगर्नुहोस्, समय दिनुहोस्। नेपाल देशले विश्व ब्याङ्कबाट खाएको ऋण, नेपाल देशले विदेशबाट खाएको ऋण, देशले खाएको ऋण को ब्याज तिर्न नसकेर कतिपय देशले ब्याज मिना गरेको हामीले समाचार सुनेका छौँ। यस्तो अवस्थामा देशले ऋण तिर्न नसक्ने अवस्थामा एउटा व्यक्तिले ऋण तिर्छु, केही समय पर्खिदेऊ, केही समय पर्खिदेऊ भन्दा पनि तपाईँहरूले त्यो समय नदिएर जनतालाई टर्चर नगर्नुहोस्, जनतालाई तनाव नदिनुहोस्। यदि यो तनावको सीमा नाग्यो भनेदेखि ब्याङ्कले पनि त्यसको चाहिँ परिणाम भोग्नुपर्छ भन्ने म जानकारी गराउन चाहन्छु।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन टिभीमा। दर्शकवृन्द, आज भने हामी एउटा यस्तो व्यक्तित्व लिएर आएका छौँ जसले चाहिँ तपाईँहरू माझ भएको जुन कन्फ्युजन छ ब्याङ्किङ कारोबार विषयमा, त्यसलाई उहाँले एकदम भुइँ मान्छेको विषयलाई लिएर उहाँले प्रस्टाउनु हुनेछ। किनभने यतिखेर तपाईँहरूलाई थाहा भएकै कुरो, सामाजिक सञ्जालमा यतिखेर दुर्गा प्रसाईको आन्दोलन जुन छ वित्तीय संस्था विरुद्ध, बैंक विरुद्ध, त्यो विषयमा यतिखेर सामाजिक सञ्जालमा चर्को प्रचारबाज भइरहेछ। त्यही विषयमा पनि हामी उहाँसँग यसै विषय पेरिफेरीमा उहाँसँग कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्दै उहाँसँग यो विषयमा कुरा गर्नेछौँ। नमस्कार,
नमस्कार,
हजुरको परिचय?
म जीवन चेम्जोङ, केराबारी 10 नम्बर वडा निवासी र पेसाले म होटल व्यवसायी।
जस्तो मैले अघि प्रस्तुतिमा भने होइन, पछिल्लो पटक दुर्गा प्रसाईको आन्दोलन एकदम चर्किरहेछ, भुइँ मान्छेहरू माथि उठिरहेका छन्, उहाँको आन्दोलनमा सपोर्ट गर्नेहरू धेरै बढिरहेछन्, तपाईँले कसरी हेर्नु भएको छ?
दुर्गा प्रसाईज्यूको आन्दोलनमा म त सहभागी भएको छैन, तर पनि उहाँको आन्दोलन चाहिँ एउटा सर्वसाधारण जनताहरूको लागि सान्दर्भिक छ भन्ने लाग्छ मलाई।
त्यो चाहिँ कसरी उहाँले आरोप लगाइराख्नु भएको छ, ब्याङ्कहरूले चाहिँ ठगिराखेको छ भन्ने उहाँको आरोप छ, तपाईँले यसलाई कसरी देख्नु भएको छ?
सर्व सामान्य जनताहरूलाई साँच्चै नै ब्याङ्कले चाहिँ ठग्ने काम गरिरहेछ। कारण के भनेदेखि ऋण लिनु भनेको सामान्य जनताहरूको लागि बाध्यता र आवश्यकता हो। कतिका लागि बाध्यता हो भने कतिका लागि आवश्यकता हो। कसैले व्यवसाय गर्छु, यो काम गर्छु, यो काम गर्छु भनेर ऋण लिएको हुन्छ भने कसैले व्यवसाय गर्छु अर्थात् यो काम गर्नलाई मलाई पैसा नभई भएको छैन, त्यसैले म यो ब्याङ्कबाट चाहिँ ऋण लिएरै म यो काम गर्छु भन्ने चाहिँ सोच बनाएर ऋण लिनुभएको हुन्छ। र ऋण लिँदाखेरि एउटा ऋणीले ब्याङ्कसँग तपाईँको बलजफ्ती उसलाई चाहिँ बाध्य बनाएर ऋण दे कि दे भनेर ऋण लिएको हुँदैन। ऋण लिँदा ब्याङ्कले धितो पनि राखेको हुन्छ, पर्याप्त धितो राखेर मात्र ब्याङ्कले चाहिँ हेरी बुझी जानिकन अवलोकन गरिकन सारा मूल्याङ्कन गरिकन उसले ऋण लिएको हुन्छ। र उसको ऋण भोलि डबल त्यो ऋणभन्दा 2 गुणा असुल उपर हुने गरेको धितो राखेर उसले ऋण दिएको हुन्छ। ऋण दिँदाखेरि चाहिँ उसले चाहिँ एउटा निश्चित मात्रामा चाहिँ ब्याज तोकेर ऋण दिएको हुन्छ। र ऋण दिइसकेपछि केही समयपछि किस्ता असुल्ने क्रममा उसले त्यो ऋण जुन तोकिएको ब्याजमा चाहिँ वृद्धि गर्दै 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 लगेर 3%, 4%, 5%, 6% चाहिँ ब्याज बढाएर जनताबाट चाहिँ एकदम शोषणपूर्ण ढङ्गबाट चाहिँ असुल उपर गरेको हामीले चाहिँ महसुस गरेका छौँ।
जस्तो यो पछिल्लो समयमा होइन दुर्गा प्रसाईले उठाइराख्नु भएको छ यसै विषयलाई लिएर होइन, जस्तो ऋण लिइसके पछाडि जनताले त तिर्नै पर्ने हो नि त होइन र?
हो, ऋण लिएको हो, ऋण अवश्य तिर्नुपर्छ, तर गलत ढङ्गबाट हर्जाना, हर्जानामाथि हर्जाना र विभिन्न प्रावधान राखेर असुल गर्न खोजिएको जुन चाहिँ हर्जानाको रकम हो र जुन समझदारी गर्दा ऋण लिने र दिने बिचमा समझदारी गरेको जुन प्रतिशत हो, त्यो प्रतिशतभन्दा अत्याधिक रूपमा जुन बढाएर ब्याङ्कले चाहिँ असुल उपर गरिरहेको अवस्था छ। यो अत्याधिक रूपमा बढाएको जुन प्रतिशत हो त्यो चाहिँ घटाएर अर्थात् त्यो मिना गरेर या त त्यसलाई चाहिँ कम गरेर जुन समझदारीमा तोकिएको प्रतिशत छ त्यो प्रतिशतमा चाहिँ ब्याङ्कले लिनुपर्छ भन्ने मेरो मान्यता छ।
जस्तो समयमा चाहिँ किस्ता नबुझाएपछि त यो समस्याहरू सिर्जना हुने होला। समयमा किस्ता तिराएको बुझाएको भए त यो समस्या आउँदैन थियो होला नि त फेरि।
हो, समझदारी गर्दाखेरि महिनावारी किस्ता तिर्नुपर्ने चाहिँ एउटा सम्झौता हुन्छ। तर के हो, सकेसम्म जुन ऋणी हो, ऋणहरूले उपभोक्ताहरूले सकेसम्म उहाँहरूले तिरिरहेको अवस्था छ। जे सक्दो अवस्था बेचेर कहीँबाट सरसापट गरेर या त कहीँबाट आम्दानी गर्न प्रयास गरेर पनि सकेसम्म चाहिँ ऋणको जुन किस्ता हो त्यो भाकामै उहाँहरूले तिरिराख्नु भएको अवस्था छ। तर अहिले देशको अवस्था नै यस्तो छ, जबकि राज्यमा आम्दानीको स्रोत छैन, कुनै व्यवसाय चलेको छैन, आर्थिक आय आर्जनको कुनै उपाय छैन। अब विभिन्न जस्तो आय आर्जन गर्ने जुन माध्यम हो, अब कतिपय चाहिँ गाउँठाउँमा जुन यो जग्गा बिक्री गरेर पनि चाहिँ राजस्व सङ्कलन हुने अर्थात् त्यसबाट चाहिँ गाउँका मान्छेहरूले आम्दानी गर्ने, त्यो आम्दानी चाहिँ गाउँमै चलायमान हुने र चाहिँ त्यसबाट पनि केही जुन सहयोग पुग्ने, समुदायमा सहयोग पुग्ने जुन वातावरण छ त्यो पनि राज्यले किताकाट, जग्गाको किताकाट चाहिँ रोकेर यत्रो समयसम्म चाहिँ रोकेर राखेर उहाँहरूले चाहिँ एकतिरबाट राजस्व असुल गर्ने माध्यम पनि बन्द गर्नुभएको छ भनेदेखि अर्कोतिर जनतालाई पनि बिक्री बेचबिखन, जग्गाको बेचबिखनलाई बन्द गरेर त्यो चाहिँ त्यसलाई चाहिँ रोक लगाएर उहाँहरूले जनताले जुन आय आर्जन गर्ने अर्थात् केही पैसा आम्दानी गर्ने बाटो पनि बन्द गर्नुभएको छ।
जस्तो भुइँ मान्छेको समस्या भनौँ न, उहाँहरूले ब्याङ्किङ प्रणालीहरू बुझ्नु भएको छैन, तपाईँले अलिकति बुझ्नु भयो होला। अब ब्याङ्कले लगाउने ब्याज होइन, त्यसमाथि उपर कति कति पर्सेन्ट थप्ने कुराहरू छ, त्यो बारे प्रश्न दिनु के बुझ्नु भएको छ?
यो तपाईँले गर्नुभएको प्रश्न एकदम ठिक छ। यो अलिकति मलाई सम्झिँदा पनि हाँस उठेर आउँछ। ब्याङ्कहरूले तपाईँको चाहिँ यतिखेर जतिखेर देशमा आर्थिक समस्या परेको छ, आर्थिक अप्ठ्यारो परेको छ, चाहिँ समुदायहरूमा चाहिँ आर्थिक चलायमान छैन, आम्दानीको स्रोत घटेको छ, जनजीविकाको अभाव छ, त्यसपछि श्रम छैन, गाउँठाउँमा चाहिँ रोजगारको व्यवस्था छैन, जतिखेर जनतासँग पैसा छैन, यतिखेरै ब्याङ्कले चाहिँ डिपोजिट तपाईँको चाहिँ जनताले ब्याङ्कमा पैसा राखे बापत ब्याजको दर बढाएर 12% 13% बनाएर चाहिँ उहाँहरूले चाहिँ त्यो खालको प्रचार प्रसार गर्नु भएको छ।
त्यो चाहिँ उहाँहरूकै टर्म्स एन्ड कन्डिसनमा हुन्छ होइन,
त्यो उहाँहरूकै टर्म्स एन्ड कन्डिसन हो। उहाँहरूको प्रावधान, ब्याङ्कको प्रावधान चाहिँ के रहेछ भनेदेखि जस्तो डिपोजिटमा दिने इन्ट्रेस्ट रेट ब्याजको दर र लोनको ब्याजको दर चाहिँ 6%ले तलमाथि गर्न पाउने उहाँहरूको प्रावधान रहेछ।
भनेपछि उहाँहरू सिक्योर हुनुभयो,
त्यसैले उहाँहरू सुरक्षित हुनुभयो। अब डिपोजिटको दरमा चाहिँ उहाँहरूले 12% 13% पुर्याइसकेपछि त्यसमा 6% बढाएर उहाँहरूले लिन पाउने चाहिँ अवस्था, 6% बढाएर लिन पाउने उहाँहरूको अवस्था अहिले मैले बुझेसम्म यहाँ केही समय अगाडिसम्मको प्रावधान हो।
1-2% होइन 6% बढाउनु।
त्यो प्रावधानले गर्दा उहाँहरूले उहाँहरूको ऋणीसँग जुन कस्टमरसँग हो उहाँहरूसँग कुनै सरसल्लाह नै नगरिकन, उहाँहरूलाई जानकारी नै नदिकन उहाँहरूले 81 ब्याज चाहिँ तपाईँको 12%मा लिएको ऋणको ब्याज चाहिँ 18% तिर्नुपर्ने अवस्था चाहिँ छ। र अहिले उपभोक्ताहरूले ऋणीहरूले निरन्तर यो चाहिँ चर्को ब्याज तिरिरहेका छन्।
यो कुरा अब ऋणीले नै त सम्झौता गरिरहेको हुन्छ नि ब्याङ्कसँग होइन, म तिर्छु भनेर त उसले सम्झौता गरेको हुन्छ नि होइन,
तिर्छु भनेर सम्झौता गरिएको हुन्छ, तर कस्तो भनेदेखि उहाँहरूले चाहिँ जस्तो डिपोजिटै गर्न नसक्ने अवस्थामा जनतासँग डिपोजिट गर्ने, ब्याङ्क ब्यालेन्स गर्ने पैसै छैन, यतिखेरै उहाँहरूले चाहिँ डिपोजिटको चाहिँ प्रतिशत चाहिँ ब्याज दर चाहिँ किन बढाउनु पर्यो?
मौकाको फाइदा उठाउँछ। 25% भनेको लगभग ऋणको चाहिँ 1/4 भाग होला होइन,
हजुर हजुर, यो जस्तो अब त्यो 12% चाहिँ ऋणको ब्याज छ भने उहाँहरूले बढाएर 6% भनेपछि त लगभग उहाँहरूले कति बढाउनु भयो?
6% बढाउँदा 18%।
18% पुऱ्याउनु भयो। 18% त उहाँहरूले घुमाउरो पारामा हाम्रो गाउँघरमा जुन व्यक्तिगत लोन दिनुहुन्छ त्यही ढङ्गले चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको उपभोक्ता ऋणीबाट चाहिँ ऋण असुल गर्नुभयो नि।
समग्रमा अब गाउँघरमा 100 कडा तिर्ने चल्छ भने ब्याङ्कले पनि घुमाएर त्यही पेरिफेरीमा ल्यायो भन्नु
हजुर, त्यो त्यति 36% होइन, उहाँहरूले 40% असुल गर्दै हुनुहुन्छ। कारण के भने 12%को ब्याज चाहिँ डिपोजिट रेट बढाएर 18% पुर्याउनु भयो। 18%मा तिरिरहेको किस्ता उहाँहरूले पुनः लगानी गर्नुभयो, पुनः लगानी गरेको ब्याज फेरि असुल गर्नुभयो, फेरि पुनः लगानी गर्नुभयो। यसरी उहाँहरूले चाहिँ जब 36% चाहिँ गाउँमा घरमा चल्ती छ, तर त्यो चल्तीको ब्याज त हामीले 2 वर्ष 3 वर्ष पर्खेर पनि सम्झाएर पनि तिर्न सक्छौँ।
भनेपछि ब्याङ्कले ब्याजको पनि प्याज, प्याजको पनि स्याज, स्याजको पनि के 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 ल्याउने भयो
हजुर, मैले मेरो विचारमा उहाँहरूले देखाउने बेलामा 12% देखाउनुहुन्छ, तर उहाँहरूले चाहिँ असुल चाहिँ लगभग 36, 35, 36 होइन 40% लगभग चाहिँ उहाँहरूले असुल गर्नुहुने रहेछ। जनतालाई ढाड सेक्ने काम, अत्यन्त निर्मम ढङ्गले शोषण गर्ने काम चाहिँ उहाँहरूले चाहिँ यो घुमाउरो पाराले सामान्य जनताले नसोच्ने, नथाहा पाउने, नबुझ्ने ढङ्गले गर्नुहुँदो रहेछ।
नबुझ्ने। जस्तो तपाईँले बुझाउँदाखेरि होइन हाम्रो भिडियो मार्फत अब तपाईँले हामी एकदम लामो भइसकेको छ, अब अन्तिममा तपाईँले जनतालाई कसरी बुझाउन सक्नुहुन्छ कि कसरी चाहिँ ब्याङ्कबाट हामी जनता ठगिँदैछौँ अथवा शोषणमा परिरहेछौँ, ढाँट सेकिरहेछ हाम्रो भन्ने कुरा कसरी बुझाउन सकिन्छ सजिलो भाषामा?
म सर सामान्य जनताहरू समक्ष के भन्न चाहन्छु भने तपाईँ हामीले ऋण रहरले खाएको होइन, बाध्यताले आवश्यकताले खाएको हो। हामीलाई के अरे चाहिँ अनुहार हेरेर दया मायाले दिएको होइन, हाम्रो धितो राखेर दिएको हो। त्यो धितो चाहिँ ऋण लिएको डबलभन्दा पनि बढी भएको हुन्छ र हामीलाई सुरुमा 12%, 13% या त 10%को दरले चाहिँ समझदारी गरेर ऋण दिएको हुन्छ। त्यसमा चाहिँ उसले सेवा शुल्क पनि लिएको हुन्छ र त्यो ऋण चाहिँ केही समयपछि ब्याज दर बढाएर उसले 6%सम्म तन्काएर अगाडि बढाउँछ र के एक महिना तपाईँको चाहिँ किस्ता नहाल्ने बित्तिकै उसले 2% चाहिँ हर्जाना लगाउँछ र त्यो हर्जाना लगाइसकेपछि
त्यो अलिकति कन्फ्युज, 2% हर्जाना भनेको चाहिँ साउको 2% हो कि अथवा ब्याजको चाहिँ 2%?
यो चाहिँ
ब्याज
यो अलिकति अलिक मलाई 2% अलिक कन्फ्युज भयो, सायद यो ब्याजकै 2% लाउँछ हामीलाई।
तपाईँ पनि कन्फ्युज हुनुभयो। ब्याजको 2% भनेपछि आउने ब्याजमा मानौ 10 लाख रुपियाँ लिएको छ भने त्यसको 18% समथिङ कति हुन्छ, त्यसमा पनि 2% भनेको 18%को 2% भनेपछि एक त्यो चाहिँ पाउने हो।
हजुर हजुर, जस्तो मानिलिउँ 18% उसले पाउने हो र उसले 2% हर्जाना लायो भने उसले 20% पुऱ्यायो, यसमा 20% पुऱ्यायो, बढाएर लियो, 2% अझ थप गरेर लियो। यसमा चाहिँ यो ढङ्गले उसले असुल उपर गर्ने कार्य गरिरहेको छ। अब उपभोक्ताहरूको भनाइ ऋण नतिर्ने होइन, ऋण तिर्ने हो, नतिरेको होइन, केही एक दुई किस्ता तिर्न ढिला भएको हो। यो ढिला भएकोमा ब्याङ्कले चाहिँ यतिसम्म चाहिँ ऋणीहरूलाई, आफ्ना ऋणीहरूलाई तनाव दिइरहेको अवस्था छ। मान्छे तनाव दिइरहेको अवस्था छ। मान्छेहरूलाई दिनै पछिको तनावले गर्दा घर छोडेर हिँड्नुपर्ने, अर्थात् डिप्रेसनमा जानुपर्ने, या त अब यति भइसकेपछि ज्यान छाडेर अब उनीहरूमाथि नै जाइ लाग्ने हो कि, अर्थात् यो ज्यानै पो फाल्ने हो कि भन्ने त्यो सम्मको स्थिति आइसकेको।
जस्तो तपाईँले सरल भाषामा भन्नुपर्दाखेरि एउटा ब्याङ्कले चाहिँ अथवा भनौँ वित्तीय संस्थाले चाहिँ जनतालाई मर्न बाध्य बनाएको छ भन्ने कुरा हो।
म मर्न बाध्य बनाएको छ भन्न त भन्दिनँ, तर पनि यति तनाव दिएको छ नि, जस्तो दुई किस्ता, एक किस्ता दुई किस्ता तिर्न नसक्दा पनि उहाँहरूको निरन्तरको फोन गराई र घरमा धाको धाई गर्ने जुन व्यवहारले उहाँहरू ऋणीहरूमाथि यति तनाव थपिएको छ, त्यो तनावले उहाँले त्यो तनावका कारणले जो ऋणी हो उहाँले जे पनि निर्णय गर्न सक्नुहुन्छ। ब्याङ्कको कर्मचारीमाथि पनि जाइ लाग्न सक्नुहुन्छ, या त अब सोच्न नसक्दा आत्महत्या पनि गर्न सक्नुहुन्छ, या त उहाँ डिप्रेसनमा पनि जान सक्नुहुन्छ। त्यो खालको स्थिति चाहिँ सिर्जना भइरहेको छ।
जस्तो यो पछिल्लो समय होइन दुर्गा प्रसाईले उठाइराख्नु भएको छ नि आवाज, ब्याङ्क तथा वित्तीय संस्था विरुद्धको आवाज, उहाँले चाहिँ अब ऋणीहरूको भुइँ मान्छेको आवाज उठाउँदैछु भन्दै हुनुहुन्छ, तपाईँलाई यो विषयमा के लागिरहेछ?
यो जायज हो। भुइँ मान्छे भन्नाले सर्वसाधारण मान्छेहरूले जो ऋण खानु भनेको त नभएरै खाने हो नि त, ऋण नभएरै खाने हो, हुनेले त खाँदैन नि। ऋण त नभएकोले ऋण खाने भएको कारणले गर्दा त्यो नहुनेले आफ्नो व्यवस्था मिलाएर तिर्ने वातावरण बनाउँछ नि। कस्ता कस्ता धनाढ्य व्यक्तिहरूले अहिलेसम्म चाहिँ यो नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि ब्याङ्कलाई डुबाउनेहरू धनी व्यक्ति नै भएको देखिन्छ। सर्वसाधारण मान्छेले आफूले खाएको ऋण आफ्नो भएको जाय जेठा बेचेर जहिले भए पनि कुनै समयमा तिरेको अवस्था देखिन्छ। विभिन्न बरबाना, विभिन्न षड्यन्त्र गरेर विभिन्न ढङ्गबाट यी ठुला बडाहरूले, यी धनी व्यक्तिहरूले नै चाहिँ ब्याङ्कलाई डुबाउने काम गरेको, उद्योग धन्दा खोल्ने, ठुला ठुला उद्योग धन्दा खोल्नेहरूले ब्याङ्कलाई, वित्तीय संस्थाहरूलाई डुबाउने गरेको चाहिँ हामीले बेला बेलामा समाचारहरू पढ्ने गरेका छौँ अथवा जानकारी पाएका छौँ। तसर्थ अहिलेसम्म एउटा भुइँ मान्छेले ब्याङ्कलाई डुबायो, यति लाख डुबायो भनेर समाचार पढ्न पाइएको छैन। कारण के भने उहाँले ढिला गर्नुभएको होला, तर अवश्य तिर्नुहुन्छ। उहाँले ज्याला मजदुरी गरेर हुन्छ कि आफ्नो भएको सानो जेठा बेचेर हुन्छ कि,
तर यद्यपि उसले तिर्न सकेन भए तापनि उसले ब्याङ्कले त तपाईँको लिलाम गरेर भए नि त आउँछ नि त होइन, मान्छेको त भन्ने कुरा तपाईँको।
हो कानुनी प्रावधान हो। उहाँहरूले चाहिँ सम्झौता गर्दै ऋणीहरूलाई त्यो समझदारी गरेको हुन्छ र अब ठिक छ, उहाँ तिर्न नसक्दाखेरि उहाँहरूले असुल उपर गर्ने काम गर्नुहुन्छ। उहाँहरूले कानुनी प्रावधान राखेको हुन्छ। उहाँहरूले तिर्ने व्यवस्था के अरे असुल उपर गर्नका लागि अब सूचना निकाल्ने, लिलाम गर्ने, लिलामबाट चाहिँ उहाँहरूले असुल गर्नुहुन्छ। उहाँहरूले लिलाम, उहाँहरूको रकम असुल नगर्ने भन्ने त सवालै छैन। धितो राखेको छ, धितोबाट असुल गर्नुहुन्छ। तर मानिलिउँ 50 लाखको ऋण लिएको छ, 2 करोडको धितो छ, उहाँहरू किन बारम्बार टर्चर गर्नुहुन्छ? 2 करोडको धितो त उसलाई दिएको छ। यदि मैले ऋण तिरिनँ भने यो मेरो धितोबाट बेचेर असुल गर भनेर उसलाई चाहिँ दिइसकेको हुन्छ अधिकार। भनिसकेपछि उसले 2 किस्ता नतिर्दा किन टर्चर गर्छ, तनाव किन दिन्छ? 2 किस्ता नतिर्दा ऋणीलाई तनाव किन दिन्छ? उसको 2 करोडको धितो कहाँ गयो? यदि तिरेन भने त उसले जसरी पनि असुल गर्छ नि, लिलाम गरेर पनि असुल गर्छ। तर किन टर्चर गर्छ? नतिर्ने त भनेको होइन, ऋण अवश्य तिर्छ, तर ऋण तिर्छु भन्दा भन्दै पनि 2 महिना ढिला हुँदा उसले चाहिँ मान्छेलाई डिप्रेसनमा जानुपर्ने स्थितिसम्मको स्थिति किन बनाउँछ?
ब्याङ्कको त प्रावधान होला नि त होइन, कति दिन 90 दिन समथिङसम्म तिरेन भने चाहिँ लिलाम गरिदिने भन्ने खालको प्रावधान छ। तर पनि लिलाम गर्नुभन्दा अगाडि चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ सम्झाउनु बुझाउनु त उसको कर्तव्य होला नि त।
हो, त्यो कर्तव्य हो। मान्छेले चाहेर ऋण नतिर्ने हुँदैन। एक मनको ढुङ्गा बोकेर टाउकोमा बोकेर सधैँ बोकेर हिँड्नु जस्तै हो ऋण नतिर्नु भनेको। त्यो कतिखेर खसेर के हुने हो, आफैलाई किचेर मार्ने हो भन्ने डर त्रासका साथ एउटा ऋणी हिँडिरहेको हुन्छ।
आफूलाई किच्च।
ठिक छ, अब हामी अन्तिममा छौँ। तपाईँ जनताको तर्फबाट ब्याङ्कलाई के सल्लाह सुझाव वा के अपिल गर्न चाहनुहुन्छ, के सुधार्नुपर्छ जस्तो लाग्छ, एउटा सुझाव दिनु नि त ब्याङ्कवालालाई, यदि ब्याङ्कवालाले हेर्दै हुनुहुन्छ भने।
म ब्याङ्कर्सहरूलाई के चाहिँ सुझाव दिन चाहन्छु भने तपाईँहरू मात्र देश र जनताको लागि काम गरेको हो भने तपाईँहरू न्यूनतम फाइदामा रहेर काम गर्नुहोस्। हिजोको व्यक्तिगत धनी व्यक्तिले जसरी चाहिँ मिटर ब्याजमा लगाएर जनताको धन असुल गर्ने काम गरेको थियो, अहिले संस्थागत भएर नसुन्नुहोस्। तपाईँहरूले समझदारी गरेको, सम्झौता गरेको ब्याज प्रतिशत कति हो, त्यतिमा ऋण लगानी गरेको छ भनेदेखि त्यही ब्याज प्रतिशत असुल गर्नुहोस्। सबै जनता ऋणीहरू तिर्न तयार छन्, ऋण तिर्छन्, तर 12% ब्याजमा चाहिँ ऋण दिएर 18% ब्याज नलिनुहोस्। 18% माथि हर्जना, हर्जनामाथि अर्को हर्जना, त्यसपछि अहिले चाहिँ 25% चाहिँ प्रोभिजनल के जरिवाना के भनेर लाउने कोसिस नगर्नुहोस्। सही ढङ्गले उठाउनुहोस्। तपाईँहरूको किस्ता सबैले तिर्छन्, तर जनतालाई, देशैलाई अप्ठ्यारो परेको अवस्थामा, देशलाई अप्ठ्यारो परेको छ, देशैमा चाहिँ आर्थिक जुन एउटा चाहिँ अवस्था छ देशैको, त्यो आर्थिक अवस्था चाहिँ खराब भएको अवस्थामा, जनताको आय आर्जन नभएको अवस्थामा, जनताले पैसा कमाउने बाटो नभेटेको अवस्थामा तपाईँहरूले चाहिँ कुनै जनतालाई दबाबपूर्ण ढङ्गले ऋण असुल्ने काम नगर्नुहोस्। ऋण तिर्ने हो, पक्कै तिर्छन्, सर्वसाधारण जनता इमान्दार छन्, पक्कै ऋण तिर्छन्, तर तपाईँले सही ढङ्गले ऋण उठाउनुहोस्।
ऋण सही ढङ्गले ऋण उठाउनु मतलब के समय दिनु पर्यो कि के?
ऋण तिर्न ढिला भएको छ भनेदेखि ठिक छ, उसले व्यवस्था गर्छ, व्यवस्था गर्नलाई केही समय दिनुहोस्, उसले ऋण अवश्य तिर्छ, केही समय दिनुहोस्। नेपाल देशले विश्व ब्याङ्कबाट खाएको ऋण, नेपाल देशले विदेशबाट खाएको ऋण, देशले खाएको ऋण को ब्याज तिर्न नसकेर कतिपय देशले ब्याज मिना गरेको हामीले समाचार सुनेका छौँ। यस्तो अवस्थामा देशले ऋण तिर्न नसक्ने अवस्थामा एउटा व्यक्तिले ऋण तिर्छु, केही समय पर्खिदेऊ, केही समय पर्खिदेऊ भन्दा पनि तपाईँहरूले त्यो समय नदिएर जनतालाई टर्चर नगर्नुहोस्, जनतालाई तनाव नदिनुहोस्। यदि यो तनावको सीमा नाग्यो भनेदेखि ब्याङ्कले पनि त्यसको चाहिँ परिणाम भोग्नुपर्छ भन्ने म जानकारी गराउन चाहन्छु, सचेत गर्न चाहन्छु।
हस्, धन्यवाद। जस्तो तपाईँले भन्दै हुनुहुन्थ्यो नि ब्याङ्क कस्तो किसिमको ब्याङ्क हो?
मलाई चाहिँ अलिकति अहिलेको अवस्थाको ब्याङ्क देख्दाखेरि हिजोको दिनको याद आउँछ। हिजोका दिनमा यही कारणले गर्दा धेरै देशमा क्रान्ति भए, शोषक सामन्ती भए, शोषक सामन्तीले गरिब दुखीको जग्गा खाए, धन सम्पत्ति लुटे, बसाइँ सर्नु पर्यो, बसाइँ हिँड्नु पर्यो, मुङ्लान जानु पर्यो भनेर हिजोका दिनमा हामीले सुन्दै आएका कथाहरू, हामीले सुनेका जानेका भएका कुराहरू नै आज दोहोरिएको जस्तो लाग्छ। किनभनेदेखि हिजो एउटा व्यक्तिसँग पैसा हुन्थ्यो, एउटा व्यक्तिले तपाईँको चाहिँ कसैलाई ऋण दिए बापत उसको मनमौजी ढङ्गले चाहिँ उसले असुल गर्थ्यो। हिजो व्यक्ति थियो, त्यसैका विरुद्धमा धेरै नाराबाजीहरू भए, धेरै परिवर्तन भयो देशमा, धेरै खालका चाहिँ पार्टीहरू जन्मेर धेरैको आवाज यस्तै थियो। तर अहिले आएर ती व्यक्तिहरू, त्यही व्यक्ति, त्यही धनी व्यक्तिको जमातले एउटा संस्था खडा गरेर ब्याङ्कको रूपमा चाहिँ संस्था खडा गरेर त्यही संस्था मार्फत हिजो जति प्रतिशत चाहिँ व्यक्तिले असुल गर्दै थियो, आज त्यही ब्याङ्कले चाहिँ विभिन्न बहानामा त्यति नै प्रतिशत असुल गरेर हिजोकै परिणति भोग्न सामान्य जनतालाई हिजोकै परिणति भोग्न बाध्य बनाउँदैछ। यो नबनाइयोस् भन्ने मेरो चाहना हो।
सामन्ती यथावत छ।
सामन्ती यथावत छ, हिजो व्यक्ति थियो, आज संस्था छ। संस्थाको रूपमा आज सामन्ती, शोषण सामन्ती भइरहेछ।
अरू केही छ? अरू केही भन्नुपर्ने छ?
यो खालको शोषण सामन्तीको जुन व्यवहार हो, हिजोको व्यवहार आज तपाईँहरूले आज संस्था बनाएर गर्दै हुनुहुन्छ, यसलाई बन्द गर्नुहोस्। यो ढङ्गबाट शोषण गर्ने जुन रूप परिवर्तन गरेर शोषण गर्दै हुनुहुन्छ, यसलाई बन्द गर्नुहोस् र कम्तीमा सर्वसाधारणलाई, जनतालाई सहज ढङ्गले बाँच्ने वातावरण बनाउनुहोस् भन्ने मेरो अनुरोध हो।
हस्, धन्यवाद।